शुभ बिहानी।
अदालतले प्रमाण दिनु पर्दैन। उसले अनुमान के गर्छ, छुट्टी जग्गा छ, एउटाको नाममा एउटा जग्गा छ, अर्को नाममा अर्को जग्गा छ, यो भने सबै सबर्को भनेर अदालतले छ।
बलि प्रथा यो कमजोरलाई,
नेपाली मुद्दाको कुरा हो भने जस्तो फौजदारी मुद्दाको पार्टमा मैले भने, हिजो पनि भने, आज भने नि, जस्तो 10 वर्ष मुनिको हिजो भनेको जुभेनाइल डेलिक्वेन्सीको पार्टमा यो क्वेसन सोधे हुनाले मात्रै मैले
असहायलाई र बुद्धि विवेक कम भएकोलाई यो
जुभेनाइल डेलिक्वेन्सी
चलन चल्ती प्रथाहरू यो समाजको विकास क्रमसँगै धर्म जस्ता कुराहरूले
9 वर्षको मान्छेले खुकुरी प्रहार गर्यो, मान्छे मर्यो। अब मान्छे मरिसकेपछि यसको इन्टेन्सन, अब खुकुरीले दाउराले हान्यो
हामीहरू त्यो एउटा नेटवर्कभित्र रहेर, त्यो जालोभित्र रहेर, त्यो किसिमको एउटा बनोटभित्र रहेर हामीहरूले जीवनयापन गरिराखेका छौँ र यो क्रमशः चल्दै जाने हो।
भने हामी इन्टेन्सनल होमिसाइड भनेको के हो त? कुन हतियार प्रयोग गर्यो, हामी त्यो हेर्दाखेरि इन्टेन्सन हो कि होइन भने हामीले के अनुमान गर्छौँ 10 वर्षको मुनिको बच्चा उसको त राइट रङ छुट्याउनै सक्दैन भने यसो थिएन भनेर अदालतले अनुमान अर्काले
तर यसमा एउटा कुरा मात्रै त्यसको कार्यान्वयन गर्ने जो विधि छ, तौर तरिका छ, त्यो मात्रै परिवर्तन हुँदै जान्छ।
भन्न खोजिरहेको अनुमान भनेको यस्तो यस्तो सिचुएसन। मैले यो व्यवहारिक मुद्दाको कुरा, फौजदारी मुद्दाको जुन कुरा, त्यसमा अनुमान गर्ने कुरामा चाहिँ अदालतले दिनु पर्छ।
सबै कुराहरू यही भूगोलमा छन्, तिनलाई रूप परिवर्तन गर्ने काम अहिलेको प्रविधिले गरेको छ।
यो प्रमाणको चारवटै माइन्डमा राख्नु होला। अदालतले प्रमाण खोजेन नभन्ने कुरा तिनवटा यो अनुमान हो।
भएको कुरो त यही नै हो, होइन?
अरू केही छ कसरी हामी त्यो आग पड्काउँदै थियो, त्योभन्दा भनेको अरू अनुसार
अब त्यो कुनै खालको छुट्टै हामीले सिर्जना गर्ने त होइन, तर भएको कुरोहरूलाई
एउटा
आविष्कार गर्ने व्यक्तिहरू जो वैज्ञानिकहरू हुनुहुन्छ, जसले नयाँ नयाँ कुराहरू पत्ता लगाएर एउटा ल्याएको कुराहरूलाई हामीहरूले नयाँ चिज मानिराखेका छौँ, तर विषयवस्तु त्यही नै हो।
प्रमाण प्रमाण एउटा चाहिँ के भन्छ भन्दा यो चाहिँ
र कति कुराहरू विकासक्रम अनुसार आफै रूप परिवर्तन गर्ने
केस इभिडेन्स प्रोड्युस ऐनमा पनि नलेखेको बुकमा चाहिँ भन्दैछ, मेरो पावर पोइन्टमा छुट्या ट्याक्कै सन्चै म पढाउँदै
हुँदो रहेछ। जस्तो मानव विकासकै कुरा गरौँ, सुरुमा यस्तो थिएन, अहिले यो भयो।
केस इभिडेन्स मस्ट बी त्यो भनेको के भन्दा उच्चतम उपलब्धता।
अब कति कुराहरू रूपान्तर हुँदै जाने, होइन, त्यसमा परिष्कृत हुँदै जाने, कति कुराहरू त्यही विषयवस्तुभित्र रहेको, त्यही साधन स्रोतमा रहेको कुराहरूलाई परिवर्तन गर्दै जाने भयो।
प्रमाणको उपलब्धता भनेको फौजदारी मुद्दामा जसले प्रमाणित नै गर्छ त्यसको
अब बलि प्रथामा विशेष गरी यसको एक किसिमले भन्ने हो भने यो विषयवस्तु धेरै
भ्यालु प्रमाण होइन। जे उच्चतम जसले प्रमाणित अभियोग लगाउने भनेपछि मुद्दा पनि दर्ता गर्ने प्रमाणित गर्नु।
भास्ट भन्छ नि, धेरै छ यसमा। अब यसको तर्क वितर्क, होइन, त्यसलाई अब चलिआएको कुरा, परम्परा, त्यही अनुसार बनेका पाठ्य पुस्तकहरू, धर्मग्रन्थहरू, यो एउटा ठाउँमा मात्र नभएर यो संसारभरि, विश्वभरि नै यो फैलिएको छ।
अलिकति हिसाब किताब अब जापानको पार्ट हेर्नुहोस्, जापानको लिगल सिस्टम भन्दैछ 93% भन्दा बढी सरकारवादी मुद्दा सरकारले सरकारवादी सरकारले मुद्दा जित्यो रे 93% किनभने 91%
कसैको यो एकदमै धर्महरू पनि फरक, जातिहरू पनि फरक, होइन? कसैले यो ठिक छैन भन्ने भयो, कसैले ठिक छ भन्ने भयो, कसैले केही भयो। यो विविधतायुक्त हाम्रो समाज, संस्कृति, हाम्रो परम्परा, चालचलन, होइन, हाम्रो वेशभूषा, हाम्रो खानपान है, अब यो धेरै कुराले यसलाई असर पारेको देखिन्छ।
नेपालको किन भनेर त्यहाँ रिसर्च गर्दै जाँदा मैले हेर्दै
त्यो असर पार्दै जाँदाखेरि मैले आजको सन्दर्भ मैले एउटा बुँदा मात्रै यसमा राख्न खोजेको कुरा, कसैले केही कुरा सेक्रिफाइस गर्छ, त्याग गर्छ, त्यसलाई सिद्ध्याउँछ, त्योलाई नष्ट गर्छ भने
दाबी के हुन्छ, दाबी गरिसके पछाडि त्यो चाहिँ प्रमाणहरू सबै जति र यतिले चाहिँ यो मुद्दा छ भन्छ भइसकेपछि मात्र मुद्दा दर्ता
त्यो प्राय जसो, होइन, धेरै जसो त्यो कमजोर हुन्छ।
भनेपछि प्रमाणको मूल्याङ्कन गर्ने
कमजोर भएको व्यक्ति, कमजोर भएको विषयवस्तु, कमजोर भएको साधन स्रोत है, नचाहिने सामानहरूलाई मान्छेले के गर्छ, त्याग गर्छ।
यतिहरू सरकारले अनि अवसरमा त्यो जाबरमा
जति त्यो शक्ति हुन्छ, पावर हुन्छ, त्यो विषयवस्तु, प्राकृतिक साधन स्रोतलाई उसले के गर्छ त,
दर्ता गर्ने
आफ्नो बनाउन चाहन्छ।
होइन,
शक्ति, पावर,
अरू पार्ट मूल्य प्रमाण के छ के
जसलाई ज्ञानको दृष्टिकोणले अथवा बलको दृष्टिकोणले अथवा बुद्धिको दृष्टिकोणले अथवा त्यसको मूल्यको दृष्टिकोणले त्यो जति शक्तिशाली हुन्छ, जति त्यसको किमत, त्यसको मूल्य
त्यसरी मैले के भने भन्दा अरू बेग्लै खालको नेवारी मुद्दामा जसले क्लेम गर्छ
बढी हुन्छ, त्योलाई मान्छेले आफ्नो बनाउन चाहन्छ र त्यो प्रति आकर्षित हुन्छ।
त्यहाँ चाहिँ देखाएको प्रमाण छ उच्चतम प्रमाणको उपलब्धता एउटा।
र अर्को कुरा, यदि त्यो कुरालाई उसले त्याग गर्न सक्छ, सिद्ध्याउन सक्छ, उसले काममा चलाउन सक्छ भने उसले चलाउँछ, चलाउन सकिन्न भने ऊ चल्छ।
उसले जे है एउटा
जस्तो हामीहरू पनि विभिन्न कामहरू गर्ने क्रममा हामीहरू पैसा कमाउने क्रममा है, सबै गर्ने क्रममा के गर्छौँ भन्दाखेरि हामी अरूबाट चल्छौँ, त्यो स्वाभाविकै हो है, त्यो चलिआएको कुरा पनि हो। हामीहरूले म इन्डिपेन्डेन्ट छु, म सबै कुराहरू गर्न सक्छु, म नै सर्वे सर्वा हुँ, मैले नै सबैलाई चलाउनुपर्छ भन्ने त देखिँदैन। त्यो कसैले भन्छ भने पनि त्यो मिथ्या हो होइन। त्यो क्षणिक होला, कहिलेकाहीँ पावर भन्ने कुरो आदान प्रदान हुँदै जान्छ। तर पनि जे कुरा पनि सेक्रिफाइस गरिन्छ नि, त्यो कुरा अब त्यो निर्बल नै हुन्छ, त्यो दुर्बल नै हुन्छ। त्यो भनाइको मतलब त्यो शक्तिशाली हुँदैन। त्यस्तो कुराहरूलाई सेक्रिफाइस गर्छ अथवा आफूसँग प्रशस्त छ भने मात्रै उसले सेक्रिफाइस गर्छ। तर कोही अब जस्तो गौतम बुद्ध जस्तो व्यक्तिहरू फला भन्ने त्यस्तो किसिमको व्यक्तिहरू होइन, एउटा नगण्य मात्रामा हामीहरूले देख्यौँ पनि महापुरुषहरू जसले आफूसँग भएको सबै साधन स्रोत अथवा एउटा होइन राजगद्दी समेतलाई त्यागेर एउटा समाजको हितको लागि एउटा घरबाट निस्किएर एउटा खालको ज्ञानलाई उहाँहरूले स्प्रेड गर्न सक्नुभयो अथवा त्यसलाई दिन सक्नुभयो। त्यस्तो व्यक्तिहरू हामी मानवै भएको कारणले हामीहरूले मानवसँग छैन। अब कति त्यसको मात्रा कमी घटी देशी मलहरूमा होला होइन, सानोतिनो। तर मलाई लागेको कुरा के भन्दा बलि प्रथा जो छ
आउँछ, संविधानले दिए अधिकार हो।
होइन, जो सेक्रिफाइसियल ट्रेडिसन जो छ, त्यो कुरामा कमजोर कुरालाई, जोसँग बल छैन त्यस्तो कुरालाई, जो अरूप्रति निर्भर छ त्यस्तो कुरालाई हामीले त्याग गरेर प्राप्त गर्ने वा कमजोर कुराहरूलाई हामीहरूले त्यसलाई सहयोग गर्ने, त्यो दुईटा कुरालाई हामीहरूले विशेष ध्यान दिँदाखेरि कहिलेकाहीँ यो कुरा के हो त, कति ठिक हो कति बेठिक हो, बेठिक हो कि त है, नराम्रो हो कि त
काठमाडौँसम्म लिएर आयो,
होइन, सक्ने हो भने त शक्तिशाली कुरोहरू जो किसिमको आफूसँग भएको छ धन सम्पत्ति दौलत बुद्धि विवेक त्यसलाई भो अरूको हितको लागि प्रयोग गर्न सक्ने कुरामा प्रयोग गर्नु पर्यो, होइन भने
लिएर आयो। त्यसै मलाई त इन्डियाले यति पैसामा बिक्री
यो के हो त भन्ने कुरा पनि यो मेरो आज दोस्रो दिनको एउटा प्रश्न हो।
त्यसैले चाहिँ बेचेकै कुरा प्रमाणित गर्ने कतिमा
अहिले त धेरै कुराहरू सबै कुराहरू लेखेकै कुराहरूमा पनि अहिले मानिसले हामीहरूले स्वार्थको आधारमा एकदमै आफूलाई फाइदा पर्ने हिसाबले हामीहरूले विषयवस्तुहरू बोल्ने, व्यवहारहरू गर्ने, कामहरू गर्ने, त्यसपछि त्यही किसिमले हामीले उत्पादनहरू गर्ने, खेतीपाती पनि त्यही किसिमले व्यावसायिक रूपमा लैजाने, त्यसमा प्रयोग हुने साधन स्रोत पनि मानिस हितको लागि भन्दा पनि जीवहरूको पृथ्वीलाई हितको भन्दा पनि त्यो नराम्रो तरिकाले गर्ने जो चलन चल्ती छ त्यो पहिला पनि देखिन्छ, अहिले पनि देखिन्छ।
होइन म चुप लागेर बस्छु, होइन भनेर प्रमाणित
अब त्यो कुराहरूमा केही कुराहरू कोअर्डिनेट नगरेर अगाडि बढ्यो भने यसले खासै फाइदा पुर्याउँदैन कि त भन्ने मेरो एउटा सोच हो। जुन किसिमले हामीहरूले बलि दिने होइन, छोड्ने, त्याग्ने, सेक्रिफाइस गर्ने कुराहरू छ, त्यो दुर्बल कुराहरूमा, किमती नभएको कुराहरूमा, भ्यालु नभएको कुराहरूलाई हामीहरूले दिएको, जो बेसहारा छ, जसले सक्दैन, जसले बुझ्दैन, जसको ज्ञान बुद्धि विवेक छैन होइन, त्यस्तो कुराहरूलाई दिएको कारणले यो के हो त भन्ने कुरा मैले राखेँ। आजलाई यति नै। सबैको जय होस्।